ब्रेकिङ न्युज हेर्दै जानुहोस्, ब्रेकिङ न्युज। 20देखि 50सम्म 650को अन्दाजमा मानिसहरू मरिसकेका छन् भने 5 लाख मान्छेहरू लेबनान छोडेर भागिसकेका छन्। यो ताजा समाचार हेर्नुहोस्, लेबनानबाट भाग्नेको सङ्ख्या 5 लाख पुगिसकेको छ भने त्यहाँ 650 जनाको हाराहारीमा मान्छे मरिसकेका छन् आजसम्मको इजरायलको कारबाहीले गर्दाखेरि। हेर्दै जानुहोस् हाम्रो च्यानल। जति कुरा गरे पनि थाकिँदैन हजुर, जति कुरा गरे पनि थाकिँदैन। एकातिर त हिजबुल्लाह र अर्कोतिर त हमास। हमास र हिजबुल्लाह एकातिर छन् र ती एकातिरको अर्को एउटा चाहिँ पनि जोडिएको छ, त्यो जोडिएको हो इरान। इरान, हिजबुल्लाह र हमास। हमासको त अधोगति भइ नै सक्यो। सायद हमास अहिले शान्त नै छ, किनभने उसँग भएको जति पनि थियो त्यो सबै सकिया जस्तो पनि लाग्छ। के भइरहेछ त्यो अत्तो पत्तो छैन, थाहा पनि छैन। तर हिजबुल्लाह अहिले चाहिँ अलि अगाडि एक्सनमा छ, इजरायलप्रति गरम नै छ, एकदम उत्तेजित भइरहेछ। है म पनि तँभन्दा के कम, ल आइज भनिरहेछ। अब यस्तै हेर्दै जाऊँ, फेरि ब्रेकिङ न्युज आयो तपाईँको अगाडि, ब्रेकिङ न्युज। लेबनानमा स्थल आक्रमण गर्न सक्ने इजरायली सेना प्रमुखको भनाई। इजरायलका सेना प्रमुखले भनेका छन् कि लेबनानमा स्थल आक्रमण गर्न सकिनेछ। हिजबुल्लाका ठुल्ठुला कमान्डरहरू इजरायली आक्रमण परी मृत्युवरण गरेको खबरहरू आइरहेको छ र ती मृत्युवरण गर्ने कमान्डरहरूको को तपाईँहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। हिजबुल्लाहले इजरायलको तेल अभिभमा हमला गरेको थियो हिजो मात्र। त्यो हमला के कस्तो हो, हुन त धेरै हमला नाकाम भयो र तर सबै नाकाम भने भएन। कैयौँ हमलाहरूले सफलता पनि प्राप्त गरेको सूचना आएको छ। हुन त विभिन्न किसिमका मिडियाहरूले होइन हिजबुल्लाहले केही पनि गर्न सकेन त भनिरहेका छन्, तैपनि त्यस्तो होइन, किनकि इजरायलमा पनि अफरातफरी चाहिँ मचिएकै खबर छ र त्यहाँ कसरी रकेट बम हालेको थियो म त्यो तपाईँहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। तेल अभिभमा हिजबुल्लाहले ब्यालिस्टिक मिसाइल कद्र 110 भन्ने चाहिँ आक्रमण गरेको छ र त्यो आक्रमण कस्तो भयङ्कर थियो त्यो सायद हामीले सोच्न पनि सक्दैनौँ। त्यस्तो किसिमको आक्रमण, भयङ्कर आक्रमण हिजबुल्लाहले गर्न सक्यो इजरायलमाथि र ती कुराहरू तपाईँहरूको अगाडि म प्रस्तुत गर्न गइरहेको छु। दुनियाँ अशान्तितिर दौडिरहेको छ, शान्ति देखिन गाह्रो छ। एउटाले अर्कालाई सपोर्ट गरिरहेको छ। रुस र युक्रेनको बिचको युद्धले आज यति दिन भइसक्यो, तैपनि त्यो के हुन्छ, त्यसको परिणाम के हुन्छ अहिलेसम्म थाहा छैन। युक्रेनलाई अमेरिका लगायत युरोपियन देशहरूले सहयोग गरिरहेका छ भने यता रसिया एक्लै नै लडिरहेछ। रसियासितको पावर पनि हामीले अन्दाजा लगाउन सकौँ। ऊ एक्लै नै लडिरहेछ, एक्लै नै लड्दा लड्दै पनि भारतले सहयोग गर्छ कि भन्ने उसले आशा त राखेको छ, तर भारत चाहिँ शान्तिको लागि चाहिँ अगाडि बढेको छ र उनले दुवै देशका जेलेन्स्की या पुतिन दुइटालाई भेटिसके प्रधानमन्त्री मोदीले र शान्तिको कामना गरिरहेका छन्। एकातिर भारतले शान्तिको कामना गरिरहेको छ र उसले रसियालाई सहयोग पनि गरेको छैन युद्धको लागि भने चीनले पनि सहयोग गरेको छैन रसियालाई, तर तैपनि हुनसक्छ भित्रभित्र रूपबाट चीनले सहयोग गरेको अनुमान चाहिँ लगाउन सकिन्छ। तैपनि त्यस्तो किसिमको हामीले चाहिँ बाहिरी रूपबाट चीनले रसियालाई सहयोग गरेको छ भन्ने कुराको प्रमाणित अहिलेसम्म कुनै पनि मिडियाले गर्न सकेका छैनन्।
यतातिर त हामी इजरायलको र हमासको अथवा इरानको या हिजबुल्लाको कुरा गर्ने हो भने इजरायललाई पनि अमेरिकाले र वेस्टर्न कन्ट्रिजहरूले चाहिँ सहयोग गर्ने आश्वासन दिइरहेका छन् र भित्रभित्र सहयोग पनि गरिरहेका छन्। सुन्नमा के आइरहेको छ भनेदेखि अमेरिकाले आफ्नो जङ्गी जहाज पनि, पानी जहाज पनि यतातिर पठाइसकेको सुन्नमा आएको छ। पठाएको पठाएन के के कसो गर्यो त्यो त अब भविष्यले नै निर्धारण गर्न। यस्ता यस्तै खबरहरू छन्, ती अन्य खबरहरू पनि तपाईँहरूको सामुन्ने म लिएर आउने नै छु। तबसम्मको लागि आज्ञा दिनुहोस् र हेर्नुहोस् कस्तो छ घमासान युद्धहरू।
दक्षिण इजरायलको बन्दरगाहमा हिजबुल्लाको हमला भनेर यो लेटेस्ट न्युज आइरहेछ। यो ब्रेकिङ न्युज हो, सुन्दै जानुहोस् के के हुँदैछ। अब अझै पनि हेर्नेछौँ हामीले कि हिजबुल्लाहले इजरायलमा के गर्न सक्छ कि के गर्न सक्दैन। ल हेर्नुहोस् है, हिजबुल्लाहको हमला दक्षिणी इजरायलको बन्दरगाहमा भनेर नयाँ समाचार हामीले फेला पारिरहेका छौँ।
भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मलाई उम्मेद छ, आशा छ अवश्य पनि लाइक गर्नुहोला, सेयर गरिदिनु होला, तपाईँहरूका साथीहरूलाई पनि सबैलाई यो मेरो भिडियो पुगोस्, उहाँले पनि जानकारी प्राप्त गर्न सक्नुहोस्। र एउटा लाइक, एउटा सेयर र सब्सक्राइब गरिदिनु होला। त्यो सब्सक्राइब गर्दाखेरि एउटा घन्टी पनि थिचिदिनु होला, ताकि मेरो भिडियोहरू सबैभन्दा पहिला हजुरको मोबाइलमा आउन सकोस्, हजुरको युट्युबमा आउन सकोस् भन्दै म आजलाई बिदा हुन चाहन्छु। तबसम्मको लागि धन्यवाद। जय नेपाल, जय राष्ट्रवाद।
सम्पूर्णलाई नमस्कार, म वैभव तिमिल्सिना। सबैजनाले एक लाइक एक सब्सक्राइब हानिदिनुहोस् होला। धन्यवाद।